Welcome to my YouTube channel. मेरो मन तन धड्कन हृदयदेखि welcome गरेँ, स्वागत गरेँ बोलेरो भ्लगमा। साथीहरू, आज चाहिँ सदाभन्दा अलिकति फरक भिडियो, जानकारीमूलक भिडियो लिएर आएको छु। यदि तपाईँहरूको गाडी बिहान स्टार्ट गर्दाखेरि, अहिले समय भनेको मौसम भनेको एकदम जाडो मौसम छ होइन, जाडो मौसमले गर्दाखेरि गाडी चाहिँ हाँस्ने समस्या छ भनेदेखि है, हाँस्ने भन्नाले बिहान बिहानै स्टार्ट गर्दाखेरि लङ लिने क्या, स्टार्ट गर्नु खोज्दाखेरि एकछिनसम्म गरेर बस्छ भनेदेखि त्यो समस्याको समाधानको लागि मैले एउटा उपाय लिएर आइसकेको छु तपाईँहरूसँग होइन। म त्यो आइडिया चाहिँ भनेर भन्दा पनि गरेर देखाउन चाहन्छु। भिडियो पुरा हेरेर साथ दिनु होला साथीहरू। अनि साथीहरू के छ भनेदेखि आज चाहिँ मेरो गाडी दिनभरि गुडेको छ, गाडी मजाले रनिङ भएको छ, त्यस कारणले गर्दाखेरि गाडी तातिरा पनि छ। स्टार्ट गर्दाखेरि एकै सर्टमा मजाले स्टार्ट हुन्छ अहिले बेलुका होइन। अनि बिहान स्टार्ट गर्नु पर्दाखेरि चाहिँ एकदम लङ लिने, लङ भन्नाले हा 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 गर्ने एकछिनसम्म, अनि त्यसपछि भस्स सेतो धुवा फाल्ने समस्या यो जाडोले गर्दाखेरि। अनि त्यो समस्यालाई समाधान कसरी गर्ने भन्ने विषयमा भिडियो बनाउँदैछु। अहिले चाहिँ मेरो गाडीले यहाँ सुन्नुहोस् है त, यसरी स्टार्ट हान्छ, ठ्याक्कै ठ्याक्कै एकै सर्टमा स्टार्ट टिप्छ अहिले बेलुका है। फेरि पनि स्टार्ट गरेर देखाउँछु। एकै सर्टमा मजाले स्टार्ट टिपिरहेछ अहिले। अनि यसलाई ग्यारेजमा लगेर राख्छु म बेलुका। अनि ग्यारेजमा लगेर आइसकेपछि बिहान स्टार्ट गर्नु खोज्दाखेरि गाडीले स्टार्टै हान्दै हान्दैन, हान्नु त हान्छ तर अलिक टाइम लाग्छ क्या, लङ टाइम सेल्फ चाहिँ अलिकति लङ लिन्छ। अनि त्यस कारणले गर्दाखेरि मैले चाहिँ एउटा आइडिया चाहिँ जानेको छु। अनि त्यस कारणले गर्दाखेरि मैले चाहिँ एउटा आइडिया सिकेको छु। गाडीलाई चाहिँ यो जाडो समयमा बिहान फ्ल्याट फ्ल्याट स्टार्ट टिप्ने, धुवा नफ्याल्ने, नकाम्ने होइन, आइडिया चाहिँ मैले सिकेको छु। त्यही आइडिया चाहिँ तपाईँहरूलाई मैले आफूले बोलेर भन्दा पनि आफूले प्र्याक्टिकल गरेर पनि देखाएर हजुरहरूलाई बुझाउने प्रयास गर्छु है। त्यसैको लागि मैले भिडियो बनाउँदैछु। चालक साथीहरूलाई चाहिँ एकदमै काम लाग्ने भिडियो हो यो जाडो समयमा। सबैजना साथीहरूले यसलाई चाहिँ फुल वाच गरिदिनु होला। केही कमी कमजोरी भएमा कमेन्ट गर्नुहोला, मैले सुधार्ने मौकाहरू पाउनेछु। र यो भिडियो राम्रो लाग्यो भने सबैजनालाई सेयर गरिदिनु होला, लाइक गरिदिनु होला है। अनि अब गाडीलाई म ग्यारेजमा लिएर जान्छु, अनि ग्यारेजमा राखेर हजुरहरूलाई भोलि बिहान स्टार्ट गरेर देखाउँछु। आज चाहिँ मेरो त्यो आइडिया प्रयोग नगरिकन यस्तो खालको समस्यालाई चाहिँ कसरी समाधान गर्ने भन्नका लागि आज चाहिँ म त्यो आइडिया प्रयोग नगरिकन ग्यारेजमा लगेर राख्छु। अनि भोलि बिहान आएर तपाईँलाई समस्या देखाउँछु। समस्या मेरो पनि त्यस्तै समस्या हो, तर मैले त्यो आइडिया गरिसकेपछि त्यो समस्या हराएको छ। अनि त्यही भएर आजलाई चाहिँ ग्यारेजमा म त्यो आइडिया प्रयोग नगरिकन लगेर राखेर भोलि बिहान हजुरहरूलाई स्टार्ट गरेर देखाउँछु है त। गुड मर्निङ साथीहरू, म चाहिँ अहिले ग्यारेजमा आइपुग्यो होइन। गाडी चाहिँ मैले हिजो यहाँनिर लिकमा राखेको थियो। मैले पछाडि एउटा नयाँ स्टिकर पनि हालेको छु अहिले, बोलेरो भ्लग युट्युबको त पहिल्यै थियो, घर त लामो सागु भन्ने। अब हाम्रै यो गाडी चाहिँ हिजो लिकमा राखेको, अब यसलाई स्टार्ट गरेर तपाईँहरूलाई सुनाउँछु। पहिला सदा जस्तै स्टार्ट गरेर सुनाउँछु। अहिले चाहिँ मैले त्यो आइडिया साइडिया केही पनि प्रयोग गरेको छैन, नर्मलै हो। गाडीले चाहिँ स्टार्ट हुनुलाई कतिको गाह्रो मान्छ त्यो सुनाउँछु तपाईँहरूलाई। अनि त्यस पछाडि यो भरे बेलुका गाडी राख्दाखेरि त्यो आइडिया प्रयोग गरेर अनि यहाँ ग्यारेजमा राख्छु म गाडी। अनि स्टार्ट कतिको फरक हुँदो रहेछ हेरौँ, साथीहरूले छुट्याउनु होला। अब म एकचोटि तपाईँहरूलाई स्टार्ट गरेर सुनाउँछु है त अहिले ग्यारेजमा। ए हेर्नु त, धुवाँ उठ्दैछ यहाँ। साथीहरू, गाडी चाहिँ यही हो समस्या भनेको, बिहान बिहान जाडो मौसममा चाहिँ अलिकति लङ लिने हा गर्ने, त्यो समस्यालाई चाहिँ कम गर्नको लागि अब म भरे पनि यहीँ ग्यारेजमा ल्याएर राख्छु गाडी, अनि त्यो आइडिया प्रयोग गरेर भोलि बिहान स्टार्ट गरेर देखाउँछु तपाईँहरूलाई के रहेछ फरक, तपाईँहरू छुट्याउनु है त साथीहरू। ल साथीहरू, आज साँझ गाडी पनि पार्किङमा मैले हिजो राखेर ठाउँमै ठाउँ पाएको छ, त्यहाँनिर टक्क राखिसक्यो। अब टक्क तपाईँहरूलाई आइडिया के त भनेर देखाउनु पर्यो मैले होइन। अब आज चाहिँ टक्क त्यो आइडिया लगाएर राखेर भोलि बिहान म स्टार्ट गरेर देखाउँछु। अनि आइडिया चाहिँ के गर्नु लागेको भनेर चाहिँ तपाईँहरूलाई अब भिडियोबाटै देखाउनु पर्यो नि त, मैले मुखले मात्रै भन्दाखेरि अलि बुझाइमा कम हुन्छ होइन, नपत्याउनु पनि सक्छ। त्यसैले प्र्याक्टिकल स्वरूप मैले गरेर देखाउँछु। के भन्दाखेरि यो चाहिँ तपाईँको गाडीको सास फेर्ने नाक भने पनि मुख भने पनि यही हो साथीहरू। यहाँबाट चाहिँ सरर इन्जिनमा चिसो मौसममा चिसो छिर्ने, अनि बिहान बिहान यसले चाहिँ हाँस्ने हा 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 गर्ने, लङ लिने स्टार्ट हान्दाखेरि। अनि यो नाकलाई चाहिँ मैले आज टालेर राख्ने विचार गरेको छु। यो चाहिँ गाडी मिसिनहरू मात्रै लागु हुन्छ साथीहरू। फेरि साथीहरूले चाहिँ जाडो लाग्यो भनेर कपडा पातलो लगाएर कपडा नलगाएर नाक टालेर सुत्नु होला र फेरि चिप्ल्यो भनेदेखि फेरि बोलेरो भ्लगले आइडिया दिएर मान्छे मऱ्यो भनेर मलाई कारवाही नहोस् है। यो चाहिँ गाडीमा मात्रै हुने हो लागु। अनि यसलाई चाहिँ म यो टालोले छ्यास्स साइलेन्सरको दुलो आज टालेर राख्छु, अनि भोलि बिहान आएर स्टार्ट गरेर देखाउँछु परिवर्तन कति आउँछ के आउँछ, तपाईँहरूले रिजल्ट छिटै पाउँछ है। यो चाहिँ आजलाई मैले मजाले दुलो टालेर राखेको छु, अनि तपाईँहरूलाई छिटै रिजल्ट आउँछ। अब यो गाडी यहीँ छोडेर जान्छु, भोलि बिहान आएर स्टार्ट गर्छु है त साथीहरू। गुड मर्निङ साथीहरू, आज तेस्रो दिन बिहान ग्यारेजमा ट्याक्कै आइपुग्यो साथीहरू होइन। अब हिजो साँझ यहाँनिर यो खालको आइडिया गरेर राखेको थियो होइन। अब यो खालको आइडिया अब मैले यसलाई टक्क निकाल्छु सर्वप्रथम, अनि त्यस पछाडि तपाईँहरूलाई स्टार्ट गरेर देखाउँछु परिवर्तन के छ, तपाईँहरू आफै हेर्नु होला। अब हिजो चाहिँ एकदम सेतो धबुङ्ग फ्याल्ने, अनि स्टार्ट हुनलाई अलिकति टाइम लागेको थियो, अलिकति लङ हानेको थियो। अब आज त्यो खालको समस्या आउँछ आउँदैन तपाईँहरूलाई म यहाँ गरेर देखाउँछु स्टार्ट गरेर होइन। अनि बिहान एकचोटि स्टार्ट गरेर लगिसकेपछि दिनभरि मजाले फ्ल्याट फ्ल्याट स्टार्ट हुन्छ। जब बेलुका राखेर बिहान स्टार्ट गर्दाखेरि चाहिँ स्टार्ट हुनलाई टाइम लाग्थ्यो। अब त्यो खालको आइडिया गरेर राखेको छु। अब फ्ल्याटै स्टार्ट हुन्छ हुँदैन तपाईँहरू आफै चेक गर्नु है त। ल म स्टार्ट गरेर सुनाउँछु साथीहरू। एकै सर्टमा फ्ल्याटै स्टार्ट भयो साथीहरू, धुवा पनि त्यति फ्यालेको छैन, एकदम पातलो सेतो धुवा फ्यालेको छैन। कुरो यस्तो हो साथीहरू, आइडियाले काम गर्यो। जाडो समयमा चाहिँ तपाईँहरू पनि यसरी नै आफ्नो गाडीलाई चाहिँ एकदम फ्ल्याट फ्ल्याट स्टार्ट गराउन चाहनुहुन्छ भने त्यो खालको आइडिया प्रयोग गरिराख्नु होला। बोलेरो भ्लगको ब्रदरले सिकाइसकेको छ हजुरहरूलाई। हजुरहरूलाई भिडियो कस्तो लाग्यो साथीहरू है? यो भिडियो बनाउनु लागि मलाई चाहिँ ठ्याक्कै 3 दिन लागेको छ। 3 दिन चाहिँ किन लाग्यो भन्दाखेरि अब भिडियो त जम्मा 6-7 मिनटको भिडियो हो, तर मैले चाहिँ तपाईँहरूलाई प्र्याक्टिकल गरेर देखाउनु पर्ने हुँदाखेरि 3 दिन लागेको छ। सुरुको दिन बेलुका लगेर ग्यारेजमा राख्यौँ, अनि दोस्रो दिन बिहान चाहिँ समस्या यो खालको हो। समस्या कस्तो भनेदेखि लङ लिने अनि धुवा सेतो फ्याल्ने, गाडी धरर काम्ने समस्या चिसोको कारणले। अनि तेस्रो दिनमा मैले फाइनल रिजल्ट देखाएँ हजुरहरूलाई आज तेस्रो दिनमा। अनि हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो साथीहरू, राम्रो लाग्यो भने अरू साथीहरूलाई सेयर गरिदिनु होला। केही कमी कमजोरी भयो भनेदेखि कमेन्ट गरिदिनु होला, मैले सुधार्ने मौका पाउनेछु। अनि यस्तै यस्तै भिडियोहरू फेरि लिएर आउनेछु, कहिले यात्राको, कहिले जानकारीमूलक, कहिले गाडी खरिद बिक्रीको होइन साथीहरू, गाडीकै विषयवस्तुहरू समेटेर भिडियोहरू ल्याउनेछु। फुल वाच गरिदिनु हुने साथीहरूलाई मेरो मन तन धड्कन हृदयदेखि धन्यवाद भन्न चाहन्छु। फेरि पनि अर्को भ्लगमा भेटौँला भन्दै अहिलेलाई छुट्छौँ है त साथीहरू, बाई बाई।